Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णाली प्रदेश सरकारले अघि सारेको डिजिटल कर्णाली अभियानमा केन्द्र सरकारले सहयोग गर्ने। नेपाल टेलिभिजनको कर्णाली प्रदेश ब्युरो कार्यालय उद्घाटन।
कर्णाली प्रदेश सरकारले स्थानीय सेवा गठन तथा सञ्चालन गर्न बनेको ऐन 2081 फिर्ता लियो। नयाँ विधेयक प्रदेश सभामा पेश गर्न स्वीकृति।
सल्यानको त्रिवेणी गाउँपालिका 1 स्थित कोलचौर खज्जर क्षेत्रमा सड़क बनेपछि स्थानीय खुसी।
र 19 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपाल र भारत भिड्दै। महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल हङकङसँग खेल्दै। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु राउत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले हुलाक सेवालाई समय अनुसार बदलिने गरी ऐन ल्याउन लागि बताउनु भएको छ। हुलाक निर्देशनालय सुर्खेतको नवनिर्मित भवनको उद्घाटन गर्दै मन्त्री गुरुङले हुलाक सेवा पुरानै ढर्राबाट चलिरहेकाले अब यसको सेवालाई व्यापक परिवर्तन गर्ने गरी ऐन ल्याउन लागेको बताउनु भएको हो। अहिले प्रविधिले फड्को मारिरहेका बेला पुरानै अवस्थामा हुलाक सेवा रहन नसक्ने भन्दै सरकारले नीति परिवर्तन गरेर सेवालाई आधुनिक र प्रविधि मैत्री बनाउने बताउनुभयो।
अहिले चाहिँ हुलाकको चाहिँ विकास नभएको, हुलाक चाहिँ जस्ता त्यो पुरानै ठाउँमा बसेको, आजको चुनौतीको सामना गर्न नसकेको, समस्याले जेलिएर बसेको यो हुलाकको पहिलो चाहिँ आवश्यकता हुलाक सेवाको नीति परिवर्तन गर्छ। अब त्यो नीति परिवर्तन गर्छु म, यसको ऐन परिवर्तन हामी ऐन पनि ड्राफ्ट गर्दैछौँ। हामी ऐन परिवर्तन हुन्छ, त्यो ऐन बनेपछि त्यसको आधारमा ऐनलाई कार्यान्वयन गर्नको लागि, त्यसलाई क्वालिफाई गर्नको लागि, त्यसलाई चाहिँ अस्पष्ट भएको कुरालाई चाहिँ स्पष्ट पार्नको लागि ऐन कानुन बनिसके पछाडि यसको आधारमा यसको संरचनाका चाहिँ जे चाहिँ हामी पुनः संरचना गरेका छौँ नि,
देश संघीय गणतन्त्रमा गइसकेको भन्दै 2019 सालको ऐनबाट हुलाक सेवा चलाएर प्रतिफलको आशा गर्नु गलत हुने उहाँले उल्लेख गर्नुभएको छ। हुलाक सेवालाई प्रभावकारी बनाउनका लागि योजना आयोगले समेत नबुझेको भन्दै योजना निर्माण गर्दा हुलाक क्षेत्रको समस्या बुझ्न उहाँले आयोगलाई सुझाव दिनुभएको छ। उहाँले कर्णाली प्रदेशमा सूचना र संचारको पहुँचलाई गुणस्तरीय बनाउने गरी सरकारले काम गरिरहेको बताउनुभयो। अहिले भ्रामक सूचनाले समाज भाँडिरहेको भन्दै उहाँले सरकारले यसका नियमन गर्नेलाई पनि गर्ने गरी ल्याएको संचार सम्बन्धीको विधेयक छिट्टै कानूनको रूपमा आउने जानकारी गराउनु भएको छ। उहाँले विकासका काम अध्ययन नगरी गर्ने गरिएको भन्दै देशको खर्बौं रकम खेर गइरहेको उल्लेख गर्नुभयो।
कुनै अध्ययन छैन, कुनै चाहिँ अनुसन्धान छैन, अनि ती सबै त्यस्ता चाहिँ यो संरचनाहरू अहिले काम लागेको छ हामीलाई, काम लागेको छैन। त्यतिखेर आधारभूत विद्यालय, प्राथमिक विद्यालय भन्थ्यो, प्राथमिक विद्यालय भन्थ्यो, त्यसरी बनेका चाहिँ भवनहरू सबै अहिले काम लाग्ने भयो। किनभने अध्ययनै छैन हाम्रो। 10 वर्ष 20 वर्ष पछाडि या 30 वर्ष पछाडि हाम्रो चाहिँ यो बसाइसराईको ट्रेन्ड के आउला संसारमा, प्रविधिको विकास कसरी होला, मान्छेको चाहिँ बसोबास कुन ढङ्गले विकास होला होइन, अनि कुन चाहिँ कति जनसङ्ख्यालाई कति के कुन चाहिँ संरचना चाहिने होला भनेर कहिले अध्ययन नगरेर समाजको भरमा, लहरको भरमा चाहिँ विकास उनीहरूको काम गरेपछि अहिले खरबौँ रुपियाँ हाम्रो त्यो नोक्सान भयो।
यस्तै नेपाल टेलिभिजन कर्णाली प्रदेश ब्युरो कार्यालय र खस भाषाको समाचार बुलेटिन उद्घाटन गर्दै मन्त्री गुरुङले कर्णाली क्षेत्रको भाषा र संस्कृतिको प्रवर्धनमा नयाँ सेवा शुरूआतले महत्वपूर्ण योगदान पुग्ने बताउनु भएको छ। विविध भाषा र संस्कृतिको प्रसारणले राष्ट्रिय एकता र सहिष्णुता मजबुत हुने विश्वास व्यक्त गर्दै उहाँले आगामी बजेटमा कर्णाली प्रदेशलाई समपूरक र विशेष अनुदान वृद्धि गरिने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्री गुरुङले कर्णाली प्रदेश सरकारले अघि सारेको डिजिटल कर्णाली अभियानमा केन्द्र सरकारले सहयोग गर्ने बताउनु भएको छ। कठिन भए पनि प्रदेश सरकारको अभियानलाई सार्थक बनाउन केन्द्र सरकारले डिजिटल कर्णाली बनाउन पूर्वाधार निर्माणमा सहयोग गरिने बताउनु भएको छ। मन्त्री गुरुङले यसका लागि गाउँ गाउँमा नेट इन्टरनेटको विकास गर्न र टावर निर्माण गर्नुपर्ने औंलाउनु भएको छ। यस्तै कार्यक्रममा कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले खस भाषामा समाचार प्रसारणका लागि प्रदेश सरकारले 6 महिना अघि नै नीतिगत निर्णय गरी संघीय सरकारलाई प्रस्ताव पठाएको स्मरण गर्नुभयो। मुख्यमन्त्री कँडेलले भाषिक विविधता उजागर गर्न शुरू गरिएको सेवा प्रतिको पूर्ण जिम्मेवारी प्रदेश सरकारले लिने पनि प्रतिबद्धता जनाउनु भएको छ।
कर्णाली प्रदेश सरकारले स्थानीय सेवा गठन तथा सञ्चालन गर्न बनेको ऐन 2081 फिर्ता लिएको छ। मन्त्री परिषद बैठकले स्थानीय सेवा गठन तथा सञ्चालन गर्न बनेको ऐन 2081 फिर्ता लिने निर्णय गरेको हो। कर्णाली प्रदेश सरकारले 81 असोज 29 गते यो ऐन जारी गर्दा 81 पुस 29 गते नियमावली जारी भएको थियो। ऐनप्रति विभिन्न कर्मचारी संगठनले विरोध जनाउँदै आएका थिए। स्थानीय सेवा गठन तथा सञ्चालन ऐनमा थुप्रै त्रुटि भएको र त्यसमा सच्याउनु पर्ने मागसहित कर्मचारीहरूले आन्दोलन गरेपछि प्रदेश सरकारले ऐन फिर्ता लिएको हो। स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081लाई संशोधन गर्न बनेको विधेयक फिर्ता लिने र यही ऐनलाई संशोधन गर्न नयाँ विधेयक प्रदेश सभामा पेश गर्ने स्वीकृति प्रदान गरिएको छ। यसैगरी बैठकले कर्णाली प्रदेश सशर्त अनुदान सम्बन्धी कार्यविधि 2082 स्वीकृत गरेको छ। यसै कार्यविधिले प्रदेशले दिने अनुदान थप पारदर्शी, प्रभावकारी र अनुगमन योग्य बनाउने उद्देश्य राखेको सरकारले दावी गरेको छ। यस्तै कर्णाली प्रदेश जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081मा प्रशासन तथा विधेयक समितिबाट प्राप्त परिमार्जन समिति यो विधेयकलाई प्रदेश सभामा पेश गर्न स्वीकृति प्रदान गरिएको जनाइएको छ।
अपाङ्गता भएका जनप्रतिनिधिहरूका लागि अपाङ्गता समावेशी विकास सम्बन्धी 2 दिने तालिम सुर्खेतको वीरेनगरमा सम्पन्न भएको छ। तालिमका सहभागीले अपाङ्गता भएका व्यक्तिहरूका हरेक सवालमा सबैभन्दा पहिला जनप्रतिनिधि नै सचेत हुनुपर्ने बताएका छन्। सीआईएल काठमाडौँ निडोवान र मेरुदण्डीय पक्षघातसम्म सुर्खेतको आयोजना तथा अपाङ्गता अधिकार कोषको सहयोगमा भएको कार्यक्रममा सहभागीले संघीय सरकारले दिएका कार्यक्रम सँगसँगै अब पालिका सरकारले पनि विभिन्न कार्यक्रम सञ्चालन गर्नुपर्ने सुझाव दिएका छन्। कार्यक्रममा रुकुम पश्चिमको आठबीसको नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष जनक बहादुर बटलाले आफूहरूले वडाबाट क्यान्सर, मृगौला र मेरुदण्डका अपाङ्गता भएका व्यक्तिलाई उपचारमा मासिक 5000 रकम सहयोग गर्दै आएको बताउनु भएको छ। यसैगरी दैलेखको आठबीस नगरपालिकाका नगरसभा सदस्य कान्त प्रसाद रिजालले पालिकाले स्थानीय तहका सार्वजनिक सवारीमा 50% छुट दिने गरेको बताउनु भएको छ। जाजरकोटको बारेकोट गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष विशाल किरण बस्नेतले आफ्नो पालिकामा 20 जना अपाङ्गता भएका व्यक्तिहरूका लागि सिलाइ कटाईको कार्यक्रम सञ्चालन गरेको बताउनुभयो। यता सुर्खेतको लेकबेसी नगरपालिका वडा नम्बर 10 का कार्यपालिका सदस्य जानकी पुनले पालिकाले स्वास्थ्य बीमामा ख वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई 50% छुट दिएको बताउनु भएको छ। यस्तै उहाँले पालिकाले डिजिटल परिचय पत्र वितरण कार्यको पनि शुरूआत गरेको बताउनुभयो। जाजरकोटको नलगाड नगरपालिका वडा नम्बर 5 का अमर ओलीले आफ्नो पालिकामा आवासीय विद्यालयमा 18 जना अपाङ्गता भएका बालबालिकालाई अध्ययनको व्यवस्था मिलाइएको बताउनु भएको छ। यसैगरी कार्यक्रममा प्रस्तुतकर्ता गणेश केसीले अपाङ्गता स्रोत पुस्तिका 2069 का बारेमा जानकारी गराउनु भएको छ। उहाँले क र ख प्रकारका अपाङ्गता भएका सबैले सेवा सुविधा पाउने गरेको भएको भन्दै पालिकाले ग र घ प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि पनि विभिन्न कार्यक्रमहरूमा जोड्नुपर्ने बताउनुभयो। अर्का प्रस्तुतकर्ता महेश परसाईले अब विशेष विद्यालयको संख्या कम हुँदै जाने र समावेशी विद्यालयहरू बढ्दै जाने भन्दै अपाङ्गता भएका बालबालिकाको पनि पहुँच सहज रूपमा पुग्ने बताउनु भएको छ। यस्तै अपाङ्गता अधिकार कर्मी विष्णु भट्टराईले अहिले पनि स्थानीय तहहरूले अपाङ्गता परिचय पत्र मात्र वितरण गर्ने गरेको भन्दै त्यो दायरा बढाउने गरी कार्य गर्नुपर्नेमा जोड़ दिनुभयो। अपाङ्गता अधिकार कर्मी विष्णु शर्माले सबै खाले अपाङ्गता भएकाहरूका लागि बनेका ऐन नियम कार्यान्वयनमा जानुपर्ने भन्दै अनि मात्र सबैको समावेशी सहभागिता सुनिश्चित हुने बताउनुभयो। यता प्रदेशसभा सदस्य दुर्गाबहादुर रावतले अपाङ्गता सम्बन्धी नीति नियम र कानून निर्माण गर्ने कुरामा प्रदेश सभामा आवाज उठाउने बताउनु भएको छ। उहाँले अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो हक अधिकारका लागि आफै अग्रसर हुनुपर्ने भन्दै अनि मात्रै अवसर प्राप्त गर्न सकिने उल्लेख गर्नुभयो। कार्यक्रमका सहभागीले आफ्नो पालिकामा अब सबैभन्दा पहिले अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क संकलनको काम गर्ने बताएका छन्। उनीहरूले पालिकामा अब तथ्याङ्क संकलन र कुन प्रकारको अपाङ्गता छ त्यो पहिचान गर्ने र त्यसपछि मात्रै बाँकी कार्यक्रम सञ्चालन गरिने पनि बताएका छन्। कार्यक्रममा कर्णाली प्रदेशका 10वटा जिल्लाका 24 जना अपाङ्गता भएका जनप्रतिनिधिको सहभागिता रहेको थियो।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईहरूले सबैको मन सुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेश सरकारले अघि सारेको डिजिटल कर्णाली अभियानमा केन्द्र सरकारले सहयोग गर्ने, कर्णाली प्रदेश सरकारले स्थानीय सेवा गठन तथा सञ्चालन गर्न बनेको विधेयक फिर्ता लियो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सल्यानको त्रिवेणी गाउँपालिका 1 स्थित कोलचौर खज्जर क्षेत्रमा सड़क बनेपछि स्थानीय खुसी भएका छन्। विकट मानिने गाउँसम्मै मोटर बाटो पुगेपछि स्थानीयहरूमा नयाँ आशा पलाएको स्थानीय सुरेन्द्र रोकाले बताउनुभयो। संघीय सरकारको 80 लाख र त्रिवेणी गाउँपालिकाको 80 लाख गरी कुल 1 करोड़ 60 लाख लागतमा कोलचर खजर अनुरुद्र हुँदै दाङ जोड्ने मोटर बाटो निर्माण गरिएको हो। 2080 साल फागुन 3बाट निर्माण कार्य शुरू भएको यस मोटर बाटो निर्माण पूरा भएको त्रिवेणी गाउँपालिकाका अध्यक्ष खिमबहादुर रावतले बताउनुभयो। मोटर बाटोसँगै खानेपानी, कृषि, पर्यटन प्रवर्धन, शिक्षा, स्वास्थ्य लगायतका विभिन्न क्षेत्रको विकासमा लागि परेको पनि उहाँले बताउनु भएको छ। विकट र दुर्गम क्षेत्रलाई प्राथमिकतामा राखेर योजनाबद्ध रूपमा काम गरिरहेको गाउँपालिकाका उपाध्यक्ष सीता खड्का पुनको भनाइ छ। छिमेकी जिल्ला दाङ जोड्ने सिमानासम्म मोटर बाटो निर्माण भएकाले अब मोटर बाटोले दीर्घकालीन रूपमा महत्वपूर्ण फाइदा पुर्याउने पत्रकार शंकर केसीले उल्लेख गर्नु भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली नेतृत्वको सरकारले कर्णालीमाथि विभेद गरेको आरोप लगाउनु भएको छ। वीरेन्द्रनगरमा भएको वाइसिएल नेपालको कर्णाली प्रदेश सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले आफूले कर्णालीका लागि ल्याएको विशेष कार्यक्रम अहिलेको सरकारले हटाएको भन्दै विरोध जनाउनु भएको छ। कर्णालीको विकासका लागि आफू प्रधानमन्त्री भएको बेला चीन भ्रमणमा हिल्साको विकासका लागि पनि सम्झौता गरेको उहाँको भनाइ छ। उहाँले वर्तमान सरकार बिचौलिया र भ्रष्टाचारीको संरक्षणमा लागेको आरोप पनि लगाउनु भएको छ। समाजवादको आधार तय गर्नका लागि नै भ्रष्टाचार विरुद्धको लडाईँ सुरु गरेकाले आफू सरकारबाट बाहिरिनु परेको दावी पनि उहाँले गर्नुभएको छ।
वीरेन्द्रनगर 11 को भेरीपुल नजिकै समोजी घाटमा शवदाह स्थल बनाउन काम शुरू भएको छ। 1 करोड़ 1 लाखमा ठेक्का व्यवस्थापन गरेर शवदाह गृह निर्माण भइरहेको मोक्षघाट धाम व्यवस्थापन समिति सुर्खेतका अध्यक्ष करुणा बहादुर सिजालीले बताउनु भएको छ। जेठ मसान्तसम्म सक्ने गरी अहिले काम भइरहेको पनि उहाँको भनाइ छ। भेरी नदीको पुलदेखि पश्चिम दक्षिणी क्षेत्रमा निर्माण गर्न लागेको शवदाह गृहस्थलमा 6वटा शवदाह निर्माण गरिने भएका छन्। यीमध्ये 3वटा खुला शवदाह स्थल बनाइनेछ भने बाँकी 3वटा पानी परेका बेला पनि जलाउन मिल्ने गरी ट्रस सहितको बनाइने उहाँले बताउनु भएको छ। वर्षातमा नदीले क्षति नपुर्याउने गरी बलियो संरचना निर्माण गरिने अध्यक्ष सिजालीले बताउनुभयो। प्रदेश सरकारले बजेट विनियोजन गरेर वीरेन्द्रनगर नगरपालिकाले निर्माण थालेको हो। यही स्थानमा स्मार्ट शवदाह गृह बनाउने भनेर 9 असोज 2075मा वीरेन्द्रनगरमा धार्मिक महोत्सवको आयोजना गरिएको थियो। 20 देखि 25 करोड़ रूपियाँको लागतमा भेरी किनारामा विद्युतीय शवदाह यन्त्रसहितको क्रियापुत्री कक्ष, श्रद्धा तथा पिण्ड तर्पण स्थल, शुद्ध शाकाहारी भोजनालय लगायतका आवश्यक संरचना निर्माण गर्ने योजना अनुरूप नै महोत्सव आयोजना गरिएको थियो। बचत भएको नगद 4 लाख रकम अहिले पनि अक्षय कोषमा मौजात रहेको छ भने महोत्सवमा दाताहरूले बोलेको करिब 45 लाख रकम उठाउनै बाँकी रहेको छ।
रुकुम पश्चिममा भएको जीप दुर्घटनामा थप एकजनाको ज्यान गएपछि ज्यान गुमाउनेको संख्या 2 पुगेको छ। सानोभेरी गाउँपालिका वडा नम्बर 10 का 45 वर्षीय लीला ओलीको पनि दुर्घटनामा परेर ज्यान गएको रुकुम पश्चिम प्रहरीले जनाएको छ। यसअघि दुर्घटनामा यही ठाउँका 50 वर्षीय नरबहादुर ओलीको मृत्यु भइसकेको छ। लुम्बिनी प्रदेश 0200160177 नम्बरको गाडी सानोभेरी गाउँपालिका 10 को सिमलीदेखि भित्रीतर्फ जोड्ने सडकमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी निरीक्षक ऋषि पाठकले बताउनु भएको छ। प्रहरीका अनुसार ब्रेक फेल भएर गाडी दुर्घटना भएको हो। यस्तै जीप चालक दाङ तुलसीपुर उपमहानगरपालिका 7 का लीलामणि भण्डारी र 50 वर्षीय दुर्गा ओली घाइते भएको र उनीहरूको उपचार चलिरहेको छ। ब्रेक फेल भएर जीप सडकबाट करिब 400 मिटर तल खसेको प्रहरीले जनाएको छ।
रुकुम पश्चिमको सानीभेरी गाउँपालिका साथ सहरे गाउँको एक टहरामा आगलागी भएको छ। बिहान स्थानीय फौदे बुढाथोकीको टहरामा आगलागी हुँदा पशु चौपाया, अन्नपात, भाँडा बर्तन, लत्ता कपडा र नगद समेत जलेर नष्ट भएको छन्। सानीभेरी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष कुलबहादुर बुढाले आगलागीबाट टहरासहित 2 लाख बढीको क्षति भएको अनुमान गरिएको बताउनुभयो। आगलागीमा परेर टहरासहित टहरामा रहेका सम्पूर्ण मकै, गहुँ, चामल लगायतका अन्नपात, लत्ता कपडा, भाँडाकुँडा खरानी भएको वडाध्यक्ष बुढाको भनाइ छ। यसैगरी 2वटा बाख्रा, 2वटा बोका, 1 भेडा, 3 कुखुरा र 1 कुकुर जलेर मरेका छन् भने 7,500 नगद समेत जलेको छ। तमाखु सल्काउने बेला टहरा नजिकै रहेको खरको भागमा आगो सल्केको र टहरामा सल्केर आग लागि हुने गएको वडाध्यक्ष बुढाले बताउनुभयो। स्थानीयले आगो निभाएका छन्। भूकम्प पीडित समेत रहनुभएका बुढा थोकीको यो स्थायी आवास सरकारले दिएको अनुदानको रकमले निर्माण गरिएको थियो।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबरमा अन्तर्राष्ट्रिय खबर। भारतले पाकिस्तानसँगको तनावका कारण बन्द गरेका 32वटै विमानस्थल खुला गरेको छ। भारतको नागरिक उड्डयन प्राधिकरणले सूचना निकालेर बन्द गरेका 32वटै विमानस्थल खुल्ला गरेको जनाएको हो। बन्द गरिएका 32वटै विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आएको बीबीसी हिन्दीले जनाएको छ। प्राधिकरणले सुरक्षा जोखिमलाई मध्यनजर गरेर 32वटा विमानस्थल मे 15 तारिकसम्मका लागि बन्द गरेको थियो।
यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रको नाममा सम्बोधन गर्नुभएको छ। उहाँले राष्ट्रको नाममा सम्बोधन गर्दै पाकिस्तानकै अनुरोधमा आक्रमण बन्द गरिए पनि पाकिस्तानको व्यवहार हेरेर थप कारबाही गरिने बताउनु भएको छ। पाकिस्तानको तनावपछि प्रधानमन्त्री मोदीले पहिलो पटक देशवासीका नाममा सम्बोधन गर्नुभएको हो।
भेरी खबरको अन्त्यमा अब खेल खबर। 19 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपाल आज भारतसँग खेल्दैछ। खेल भारतको गोल्डेन जुब्ली रंगशालामा नेपाली समय अनुसार बेलुका 7:45 बजे शुरू हुनेछ। समूह बीबाट नेपाल र भारत यसअघि नै सेमिफाइनल पुगिसकेका छन्। आजको विजेता टोली समूह विजेता बन्नेछ। नेपालले श्रीलंकालाई 5-0 तथा भारतले श्रीलंकालाई 8 गोलले हराएका हुन्। नेपाल र भारतसँग पराजित श्रीलंका बाहिरिएको छ। च्याम्पियनसिपमा दक्षिण एसियाको पाकिस्तान बाहेक 6 देश सहभागी छन्। समूह एमा मालदिप्स, भुटान र बंगलादेश छन् भने प्रतियोगिता आउँदो जेठ 4 गतेसम्म चल्नेछ।
यस्तै नेपालले आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा आज हङकङसँग खेल्दैछ। ब्याङ्कक स्थित टर्थाई क्रिकेट मैदानमा खेल दिउँसो 1:50 सुरु हुनेछ। नेपाल र हङकङ बीच अहिलेसम्म 9वटा खेल भएकोमा नेपालले 5 खेल जितेको छ भने हङकङ 4 खेलमा विजयी भएको छ। यो वर्ष युगाण्डामा भएको 4 देशीय सिरिजको पहिलो खेलमा नेपाल 2 विकेटले पराजित भएको थियो भने अर्को खेलमा नेपालले 6 विकेटको जित हासिल गर्दै शानदार पुनरागमन गर्न सफल रहेको थियो। नेपाल अहिले अङ्क तालिकाको शीर्ष स्थानमा छ। हङकङसँगको पहिलो खेल वर्षाका कारण रद्द भएको थियो भने दोस्रो खेलमा नेपालले बहराइनमाथि 9 विकेटको फराकिलो जित निकालेको थियो। हङकङले भने आफ्नो दुवै खेलमा अङ्क बाँडेको छ। बहराइनसँगको खेल पनि वर्षाका कारण रद्द भएपछि हङकङले अङ्क बाँडेको थियो। यो खेल जितेमा नेपाल एक खेल अगावै सुपर 3 मा स्थान बनाउनेछ। पराजित भएमा लगभग सम्भावना सकिनेछ। त्यसैले नेपालले आजको खेल जित्नुपर्ने दबाव रहेको छ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन अघिसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
कर्णाली प्रदेश सरकारले अघि सारेको डिजिटल कर्णाली अभियानमा केन्द्र सरकारले सहयोग गर्ने। नेपाल टेलिभिजनको कर्णाली प्रदेश ब्युरो कार्यालय उद्घाटन।
कर्णाली प्रदेश सरकारले स्थानीय सभा गठन तथा सञ्चालन गर्न बनेको विधेयक 2081 फिर्ता लियो। नयाँ विधेयक प्रदेश सभामा पेश गर्न स्वीकृति।
सल्यानको त्रिवेणी गाउँपालिका 1 स्थित कोलचर खज्जर क्षेत्रमा सड़क बनेपछि स्थानीय खुसी।
र 19 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपाल र भारत भिड्दै। नेपाल महिला टी20 विश्वकप एसिया छनौटमा हङकङसँग खेल्दै। हवस् त अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौं। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।